बैतडीको जुलाघाट र यसै गरी डडेलधुराको शीर्षमा मोटरेबल पुल निर्माण गर्ने गरी आइजिसी बैठकमा छलफल भएको छ। त्यसमा भारतीय पक्षले सहमति जनाएको छ। चाँडै त्यो दुईटा मोटरेबल पुल निर्माण गर्ने गरी सम्झौता भएको छ। यसै गरी कैलाली कञ्चनपुरमा रहेको दुईटा नाकाहरू, कञ्चनपुरको हामीले दोदरा चाँदनीको आइसिपी सुक्खा बन्दरगाहलाई निर्माण गर्ने कुराको कटानीको आदेश भइसकेको छ र कटानीको काम आजै त्यसको सिइओ यहाँ कञ्चनपुर आइसक्नु भएको छ। चाँडै हामीहरू कटान गरिसकेपछि छिमेकी मुलुक भारतले निर्माणका लागि ठेक्का प्रक्रिया प्रारम्भ गर्नेछ। र यसै गरी कैलालीको गौरीफन्डा नाका अहिले पनि यसको स्तरोन्नति बन्न नसकेको स्थिति छ र यो आइजिसी बैठकले खास गरिकन दुधिया नेसनल पार्कको बाटोलाई, पोलियादेखि यताको बाटोलाई पनि उसले स्तरोन्नति गर्ने र सीमा नाकामा पनि हामीले भन्सार बिन्दुमा क्वारेन्टाइन लगायतका अत्यावश्यक संरचनाहरू पनि निर्माण गरेर यसलाई एउटा भरपर्दो नाकाको रूपमा विस्तार गर्ने गरी पनि सहमति भएको छ। र साथसाथै यो दुईटा भन्सार बिन्दुहरूमा दोदरा चाँदनी र यो गौरीफन्डा नाका दुईटाको नाकालाई अझ व्यवस्थित गर्न रेल सेवाको पनि अध्ययन कार्य अगाडि बढाउने गरी भारतीय पक्षले सहमति गरेको कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु। र यसै गरी हामीले नेपालले प्राप्त गर्ने पोर्टहरू समुद्री सतहमा हाम्रो अधिकार, जसमध्ये छिमेकी मुलुक भारतसँगको आज हामीले विशाखापट्टनम, हल्दिया पोर्ट र हामीले अर्को चाहिँ तेस्रो कलकत्ता पोर्ट, तीनवटा पोर्ट प्रयोग गर्छौँ। त्यसमध्ये सुदूरपश्चिमलाई अझ दोदरा चाँदनीसँग जोड्नलाई सबैभन्दा नजिकको पोर्ट चाहिँ हामीले मुन्द्रा पोर्ट र घान्द्रा पोर्ट, दुईटा पोर्टलाई प्रस्ताव गरेका छौँ। त्यसमा चाहिँ भारतीय पक्षले चाहिँ सकारात्मक रूपमा लिएको छ र यसमा चाहिँ थप अध्ययन गरेर हामी यो पोर्टका लागि चाहिँ अनुमति दिन्छौँ भनेर यसलाई चाहिँ सकारात्मक रूपमा लिएको कुरा पनि म राख्न चाहन्छु, ताकि अहिले पनि हामीले तेस्रो मुलुकमा हाम्रा वस्तु निर्यात गर्दा होस्, हामीले वस्तु आयात गर्दाखेरि होस्, जति हाम्रो आजको त्यो दूरी छ त्यसलाई पनि घटाउने, ट्रान्सपोर्टेसनका हिसाबले छोटो हुने गरी झन्डै 15 दिनको छोटो यो पोर्टहरू, दुईटा पोर्टहरूको प्रस्ताव चाहिँ गरेका छौँ।